त्यही भएर त्यो माटोको सुगन्ध हामीलाई थाहा छ, मेयरज्यूलाई थाहा छ, त्यो माटोको सुगन्ध हामीलाई थाहा छ, त्यो पसिनाको अमिलोपन हामीलाई थाहा छ, नुनिलोपन हामीलाई थाहा छ। हामीले कर्म सत्य र निस्वार्थ भएर गरेको छौँ। त्यही भएर मेयरज्यूको हाइटमा कुनै पनि तपाईँहरूको दागले केही आँच आउँदैन, यति लेखेर राख्नुहोस्।
है।
त्यो पसिना र त्यो हिलोको मूल्य तपाईँहरूले लागेको दागले हट्दैन क्या।
अँ,
त्यो हिलो भनेको यो देशको माटो, यो छातीमा लाग्छ काम गर्दा, मुखमा पर्छ, आँखामा लाग्छ, हाम्रो शरीरको हरेक अङ्गमा लाग्छ त्यो माटो। मेरो व्यक्तिगत सोच क्या, पूर्वाग्रही राजनीतिले धरान अनिर्णयको बन्दी बनिरहेको छ जस्तो लाग्छ मलाई क्या।
हजुर।
किनभने एकजना स्वतन्त्र मेयर र बाँकी सबै आफआफ्नो दलबलसहितको हुनुहुन्छ। किनभने धराने जनताको हकहितको लागि भनेर उहाँहरू जितेर गइसकेपछि त सम्पूर्ण धरानको विषयमा केन्द्रित भएर बजेट आउनुपर्ने हो नि त, होइन?
अँ,
बजेटमा राजनीतिक नजोडिनु पर्ने थियो, बजेटमा राजनीतिकका कुराहरू नजोडिएर बजेटमा विकासकै कुरा मात्रै जोडिएर बनेको भए, बजेट ल्याएको भए आज यो अनिर्णयको बन्दी बन्दैन थियो क्या धरान।
त्यो भन्दैन।
कसरी हुन्छ मेयरको काम कुरालाई तल पार्ने हिसाबले मलाई चलखेल भएको छ जस्तो लाग्छ क्या।
जस्तै मेयर साहबले एउटा पत्र सार्वजनिक गर्नुभयो कि त्यो धेरै जसो राजनीतिक दलहरूले चाहिँ के भने भन्दाखेरि चाहिँ मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा बिचको द्वन्द्वका कारण र विवादको कारण चाहिँ बजेट आउन नसकेको हो भन्ने आरोप लगाइरहँदाखेरि बाहिर सामाजिक सञ्जालहरूमा त्यो कुरा आइरहँदाखेरि अचानक एउटा पत्र सार्वजनिक गर्नुभयो फेसबुकमा उहाँले। त्यो फेसबुकमा सार्वजनिक गरेको पत्रमा के भनेको छ भने दलीय निर्देशनको कारणले बजेट आउन सकेन भनेर उल्लेख गर्नुभएको थियो कि, अनि अविशिष्ट अधिकार प्रयोग गर्नु नपरोस् भन्ने एक प्रकारले उहाँले लेख्नु भएको थियो। यो नगरको बजेट एउटा तपाईँ सचेत युवा भएको हिसाबले मैले प्रश्न गरेँ, नगरको बजेट बनाउनु त निर्वाचित कार्यपालिका सदस्य, निर्वाचित जनप्रतिनिधि पो पार्टिसिपेन्ट हुनुपर्ने, दल पार्टिसिपेन्ट भएर
मैले भन्नु खोजेको कुरै यही हो क्या। हामीले उहाँहरू दलबाट चुनाव लड्नु आए पनि हामीले स्थानीय चुनावहरू भनेको चाहिँ व्यक्तिलाई हेरेर भोट दिएका हुन्छौँ क्या।
हजुर।
जुन व्यक्तिहरू हाम्रो भोट माग्नु आउनुहुन्छ उहाँ व्यक्ति हामी दल बल केही नचिनी हामी व्यक्ति चिनेर भोट दिन्छौँ। जस्तो वाडामा भोट दिएको पनि हामी व्यक्ति चिनेर दिन्छौँ, नगरलाई पनि व्यक्ति चिनेर दिन्छौँ, उपमेयर पनि व्यक्ति नै चिनेर दिन्छौँ नि भोटहरू।
हो हो
हामीले व्यक्ति पठाएको हुन्छौँ क्या। आज आएर छर्लङ्ग हामी के बुझ्दैछौँ भने अब पहिला भए त अब यो बुझिँदैन थियो, एउटा स्वतन्त्र मेयर धरान उपमहानगरपालिका कुर्सीमा बसेर क्या, बसेर हामी जनताले के बुझ्न पायौँ भने जति पनि नगरपालिकामा निर्णय हुन्छ त्यो दल बलको निर्देशनमा हुँदो रहेछ क्या। अब जुन जुन राजनीतिक दलका मान्छेहरू जुन जुन पार्टीबाट जानुभएको छ उहाँहरूको माथिको निर्देशनबाट मात्रै उहाँ बोल्नु हुँदो रहेछ जस्तो मलाई लाग्यो।
हो हो
किनभने उहाँहरू हामी जनताले दिएका, हामी प्रतिनिधिहरू जनताले दिएको हो, हामीले हाम्रो आवाज बोल्नुपर्छ भन्ने उहाँहरूको आवाज बोल्नु पाउनुहुन्न रहेछ जस्तो लाग्यो क्या मलाई मेरो विचारमा। नभए जनताको आवाज बोल्ने उहाँहरू भएको भए आज यो बजेट सजेटमा कुनै विवाद हुने थिएन, तुरुन्तै आउने
हुने थिएन। यसले गर्दा आज दैवी प्रकोप विपत्ति जस्तै हिजो खहरेको बाढी अथवा पहिरो रोक्नका लागि श्रमदान भयो, आज पनि हुँदैछ होइन। त्यस्तोमा तुरुन्त तत्कालै बजेट निकासा गर्ने अवस्था छैन वडाहरूबाट है।
छैन। यो मलाई त्यही त लाग्छ, उहाँहरूले चाहिँ यो सबै सम्पूर्ण कुराहरू चाहिँ मेयरको बढ्दै गएको, मेयरको बढ्दै गरेको नामलाई क्या धुमिल ल्याउनुको लागि गर्नु खोज्नु भएको। तर सत्य त सत्य नै हुन्छ होइन, सत्य देखिन्छ। एकछिन मान्छेलाई विचलित बनाउनु होला होइन। म जस्तो व्यक्तिलाई त परिचालित मान्छे भिडियोहरू आउँदो रहेछ त, म जस्तो व्यक्तिलाई त गुमराह गर्नुलाई होइन परिचालित अनलाइन टिभीहरू आएर मैले बोलेका विषयहरू काटेर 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 भ्रम सृजना खोज्नु हुँदो रहेछ त। अनि बनाउँछ भने जनतालाई भ्रम सृजना गर्नु यहाँ थुप्रै मान्छे मेयरज्यूको श्रमदानलाई, मेयरज्यूको कामलाई दाग लगाउनुको लागि यहाँ थुप्रै मान्छेहरू लागि परेका जस्तो लागेका रहेछन् क्या।
भाइरल बनाउँछन्। हजुर।
अहिले अझै म बुझ्दैछु क्या, यी यस्ता चुतिया म यो निस्वार्थ चुतिया मान्छेहरूलाई, निस्वार्थ काम गर्ने मान्छेहरूलाई दाग लगेर लाग्दैन क्या होइन। हामी चुतिया मान्छेहरूले निस्वार्थ काम गर्ने कर्म गर्ने मान्छेहरूलाई दाग लागेर कहिले पनि लाग्दैन, फेरि पनि भन्छु म। किनभने यो धरान अनिर्णयको बन्दी हुनुमा पनि उहाँहरूले आफ्नो हातमा मारिसक्नुभयो क्या। हामीलाई जनताले उहाँहरूलाई पार्टीले चुनेर पठाएको हो त, उहाँहरूलाई त जनताले चुनेर पठाएको हो नि त। जनताको हक हितमा बोल्नुहुन्न। अब धरान उपमहानगरपालिकाको नेतृत्व मेयरले लिएको छ, सम्पूर्ण श्रेय मेयरलाई जान्छ भनेर उहाँहरू अत्तालिनुहुन्छ।
त्यो एउटा टिमलाई जाने हो नि त। धरान नगरपालिकाको कुर्सीमा बस्ने एउटा मेयरको अगुवाईमा भएको सम्पूर्ण कामहरू त सम्पूर्ण धरान उपमहानगरपालिकाको टिमलाई नै जान्छ होइन र? होइन, मेयरले मात्रै यसको श्रेय पाउनुहुन्छ। मेयरले के पछि मेयर पदबाट हटेपछि उहाँले सम्पूर्ण यत्रो ठुलो तकमा लिएर जाने हो र? धरानकै विकासमा लिएर दिएर जाने हो नि त सम्पूर्ण। तपाईँहरू धरानकै विकासको लागि आएको मान्छे हो नि, किन तपाईँहरू यस्तो लुचाचुडी राजनीति गर्नुहुन्छ क्या?
गम्भीर प्रश्न छ। अर्को कुरा नि मनोजजी, अब तपाईँ त जुन तरिकाले अभियानमा लागिरहनु हुन्छ र त भाइरल बन्नुहुन्छ भने होइन, योसँग तपाईँले मेयरलाई कम्पेयर गर्नुभयो।
हजुर,
अब रह्यो अर्को कुरा, धरान उपमहानगरपालिकाको 20वटा वडाका 100 जना जनप्रतिनिधि, मेयर उपमेयरसँग 102 जना जनप्रतिनिधि है। यो 102 जना जनप्रतिनिधि एक ठाउँमा आपद विपद परेको ठाउँमा सँगै निस्केर सबैजना लहरै ढुङ्गा बोक्यो भने कस्तो रेकर्ड बस्थ्यो होला, कस्तो श्रमदाताको एउटा अर्कै खालको अर्कै समूह श्रमदाता देखिन्थ्यो होला है मेयर।
त्यो देखिन्थ्यो, तर उहाँहरू त्यो चाहनै हुन्न क्या। उहाँहरू के सोच्नुहुन्छ भने उहाँहरू चाहिँ त्यो अब श्रमदान मेयरले ल्याएको अभियान हो, त्यहाँ लाग्यौँ भने सबै हामीले मेयरलाई सपोर्ट गरेको हुन्छ भनेर वास्तवमा उहाँहरू नआएको हो क्या।
तर भित्रभित्रै ढुङ्गा बोक्न थाल्यो नि,
त्यो त अब उपाय छैन, जनताले ढुङ्गा बोकेकै मन पराउनु थाल्यो त होइन।
त्यही भएर उहाँहरूले थाल्नु भयो।
जनताले ढुङ्गा बोकेकै मन पराउँदा जनताले अब काम हेर्ने हो क्या, काम हेर्ने हो। मान्छेको बोली शब्दहरूलाई जनताले हेर्दैन नि त, जनताले त काम हेर्छ नि। एउटा नेता चाहिँ कट्टु र हाफपेन्टमा जतिखेर पनि खोला खोल्सी नगर त्यही लुगामा नगरमा पनि पुगेको छ, विभिन्न सम्मेलनमा बोलाएको ठाउँमा पनि गएको छ, कर्म गर्नु पनि काम गर्नु पनि पुगिरहनु भएको छ। चारतिर भ्याउने एउटा नेता नभ्याउने सुकिलो मुकिलो भएर बस्ने। अनि जनताको त दुईवटा आँखाले न्याय अन्याय छुट्टै हेर्छ भन्ने हुन्छ नि त।
हजुर,
हाम्रो दुईवटा आँखा त न्याय र अन्याय छुट्याउनुको लागि हो नि त होइन।
छुट्याएरै
बाँचु र बचाउँ भन्ने छातीभित्र कोरिएका हुन्छन् होइन। त्यो
भनेपछि त्यो दृश्य चाहिँ धरानीले कहिल्यै देख्न पाएनन् है।
पाउँदैनन् पनि, किनभने उहाँहरू भनेको निर्देशित हुनुहुन्छ।
हजुर
मेयरज्यू भनेको यो देश यो हाम्रो ठाउँ हो भनेर हिँड्नुहुन्छ, कसैको त्यो मान्नुहुन्न। कर्म गर्नुलाई यो देश बनाउनुलाई कसको चाहिँ कुरा सुन्नुपर्छ र होइन र?
हजुर।
मलाई त्यस्तो लाग्छ।
अब मनोजजी, जस्तै एउटा कस्तो पनि भयो भने धरानमा अन्ततगत आज 38 महिना समथिङ 3 वर्ष ओभर भइसक्यो होइन, 39 महिना समथिङ भइसक्यो।
भइसक्यो।
त्यति अवधिसम्म हिजो हर्क साम्पाङको पछि चाहिँ श्रमदान सुरु हुँदा तपाईँहरू नै ढुङ्गा बोक्ने पकुवामा एक हप्ता 2 हप्ता चाहिँ तपाईँको चाहिँ यिनीहरू आउँछन् श्रमदाता, गलेर आउँदै आउँदैन, हर्क साम्पाङ एक्लै हुन्छ भन्थे नि त।
सुरुदेखि डे वानदेखि।
आज खोइ त
त्यही त, त्यो उहाँहरूको त्यो सोचाइहरू सबै हरायो क्या, त्यो सोचाइहरू सबै अँध्यारो भयो क्या। उहाँले जे सोच्नु भएको थियो त्यो भएन। अनि यो श्रमदान त जनताले मन पराए, श्रमदानले हरेक कुरा हुने रहेछ भन्ने कुराहरू थाहा पाएपछि आज उहाँहरू पनि श्रमदानमा त लाग्नु भएको छ, तर एक भएर आउनु सक्नु भएको छैन क्या होइन।
छैन।
तर जसरी लागे पनि यो ठाउँका लागि गरेका कुराहरू चाहिँ राम्रै पनि मान्नुपर्छ।
अब अर्को कुरा, पछिल्लो समय फेरि धरानमा अर्को स्थानीय सरकार स्थानीय उत्पादन र उद्योगसँग जोडियो, माया धराने बेसार उत्पादन भयो। अब साबुन उत्पादन हुँदैछ, साबुनको सेप र कभर आइसक्यो भनेर फेसबुकमा देखिरहेको थिएँ मैले होइन।
देखिएको थिएँ।
यो उत्पादनले फेरि धरानलाई एउटा अर्को चर्चाको शिखरमा ल्यायो है,
उद्योग राष्ट्रबाट उद्योगहरू हराउँदै गएको बेलामा, बन्द हुँदै गएको बेलामा धरानले चाहिँ उद्योग र कृषि बिना चाहिँ राष्ट्रको विकास हुँदैन, देशको विकास हुँदैन भनेर जुन मेयरज्यूले एउटा सानो कोसिस गर्नुभएको छ, यो त एउटा ठुलो कोसिस हो।
बन्द हुँदै गइरहेको बेला
उहाँहरू झन् हतालिनु भयो क्या यो देखेर।
होइन। बेसारको कुरामा नि थुप्रै आलोचना भयो माननीयज्यूहरूबाट।
हो त, चराको गुण भने कसैले कसैले के भने होइन, त्यही चराको गुण उहाँहरूले बनाउनु सक्नु भएन र यत्रो 30-35 वर्षमा।
हजुर, हिजो रामप्रसाद राईले भर्खरै एउटा कुरा खोल्नु भएको छ, धरानमा थियो अरे नि त तपाईँको चाहिँ सरकारी अनुदानबाट बेसार उद्योग सञ्चालन भएको, तर खोइ कहाँ हरायो?
खोइ कहाँ छ? खोइ मैले त देखेको छुइनँ।
चतरा लाइनमै थियो अरे, तपाईँलाई थाहा थियो?
हो, खोइ थाहा छैन, थाहा छैन, मलाई थाहा छैन। देखेको पो त, भएको भए पो थाहा हुनु त। देख्दै अब कागजमा थियो होला।
सरकारी अनुदान झम्पारे होला,
कागजमा थियो होला। कागजमा भनेको त त्यही त हो, निर्णय भयो, कागजमा भयो, गयो, कागजमै बन्यो, कागजमै जनताले खाए, कागजमै सक्यो। अब यो उद्योग त देखियो, हामीले किनेर खाइ पनि रहेछौँ, म बेची पनि रहेछु दोकानमा।
संसारभरि चर्चित भइसक्यो।
होइन।
हजुर,
अनि यो त देखियो, मान्छेले आरामले आएर किनेर लानुहुन्छ होइन। त्यही भएर यही चराको गुणहरू जत्रो उद्योग पनि यो देश यसरी बनाउन सकिन्छ भन्ने एउटा कोसिस गर्नुभएको क्या धरान उपमहानगरपालिका मेयरज्यूले। त्यो कोसिसलाई विफल तुल्याउन उहाँहरू के के भन्नुहुन्छ क्या, समृद्धिको बाटो उहाँहरू मुखले हिँड्नुहुन्छ, हाम्रो मेयरज्यू चाहिँ कर्मले हिँड्नु भएको छ।
अनर्गल कुरा।
अनि उहाँहरू झन् अतालिनु भयो क्या, अनि अतालेर जे पाए त्यही बोल्नुहुन्छ, जे पाए त्यही गर्नुहुन्छ। हुँदाहुँदै त अब मिडियाहरू पनि आउनु थाले हामी श्रमदाताको शब्दहरू कटिङ गर्नुलाई क्या।
तपाईँको दिमागमा त्यही खेलिरहेछ है मनोजजी?
मलाई साह्रो रिस उठिरहेछ क्या, मान्छेलाई त्यो गर्ने हो त होइन, मान्छेलाई गर्ने हो त। म त पक्का यो श्रमदानमा म बाँचुन्जेल मेरो स्वास्थ्यले साथ दिएन भने लेखेर भए पनि साथ दिने मान्छे हो यो श्रमदानलाई त होइन।
है।
अनि म जस्तो मान्छेलाई भ्रमित बनाउनुलाई मान्छेहरूलाई क्या त्यो भ्रम, अनि यो चाहिँ परिचालित मान्छेहरूको झुन्डहरू हो नि त यिनीहरू। त्यो परिचालित मान्छेहरूको झुन्डहरू एकछिन सत्यदेखि आफै भाग्दै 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 जान्छ क्या। सूर्यलाई कहाँ छेक्नु सकिन्छ र, छेके जस्तो लागेको मात्रै हो तपाईँहरूलाई
भनेपछि अब आज आएर यी दुई उत्पादनले धरानलाई अर्को उचाइमा पुर्याइदियो है।
पुरै हो।
अब माया धराने साबुन आउँदैछ है। र यो बिचमा फेरि एकजना माननीयज्यूको भनाइ आयो क्या, मनोजजी तपाईँलाई सोध्नु मन पऱ्यो, हेर्नुभयो भएन, यसरी छातीमा हिलो दल्नुभयो मेयर साहबले, श्रमदान कहाँ हो र स्टन हो भन्नुभयो, हेर्नुभयो होइन?
त्यही त, हेरेको हेरेको सुन्नु न, त्यही होइन, किन हिलो पनि दल्नु पर्दैन हौ माननीयज्यू।
हेर्नुभयो? हजुर
भेष हिलो दलिएको भेष बजारमा छ्यापछ्यापै पाउँछ, प्रिन्टेड
है, त्यो लाए भइहाल्यो नि
बजारमा किन्नु पाउँछ हिलो दलिएको भेष, लाएर आउनु न पाउँछ, तपाईँ पनि लाएर खिच्नु त्यो भेष किनेर।
है।
जुन पसिना यो जिउमा आउँछ, जुन हिलो यो शरीरमा छापिन्छ हामीले काम गर्दाखेरि, जबसम्म कर्म बोल्छ तपाईँहरूको बोली हराउँछ। जुन दिन कर्म हराउँछ त्यो दिन मात्रै तपाईँहरूको बोली बिक्ने हो।
र
तर कर्म बोलुन्जेल, कर्म गरुन्जेल तपाईँहरूको बोली कहिले पनि बिक्दैन, लेखेर राख्नुहोस्।
मनोजजी, समसामायिक कुरामा सधैँ हामी कुराकानी गर्छौँ। आज धेरै दिनपछिको हाम्रो भेटघाट र आज जति नै हामी धरानको विकास र समृद्धिको कुरा गर्छौँ, दिमागमा भाइरल खेलिरहँदछ मनोजीलाई।
हजुर हजुर भयो। होइन, चुतिया मान्छेहरू हाबी हुँदो रहेछन् जस्तो भयो क्या। म चाहिँ चुतियै भन्छु नि, मान्छेका शब्दहरूलाई तोडमोड गरेर होइन, एउटा उनीहरूको के व्यक्तिगत स्वार्थ राखेर मलाई सोधिएका प्रश्नको जुन उहाँको प्रश्नसहितको मेरो एन्सर राखिदिएको भए हुन्थ्यो नि त। पत्रकारिता त त्यो हो नि त होइन। उहाँले सोधेको प्रश्न र उहाँले मलाई भनेअनुसारको त मैले जवाब दिएको थिएँ नि त। उहाँको प्रश्न र मेरो जवाब राखिदिएको भए त कुनै टेन्सन हुने थिएन नि, मैले जे बोलेँ त्यही देखियो नि त। तर उहाँहरूको प्रश्न काटेर, उहाँहरूको मेरा बोली बिचका बोलीहरू काटेर त्यो जोडेर मान्छेलाई भ्रमित बनाउन खोज्ने यस्ता चाटुकारहरूको क्या के अर्थ रहन्छ र? त त्यस्ता पत्रकारहरूलाई फेरि पनि भन्न चाहन्छु, क्वेसन र मलाई प्रश्न सोध्ने आँट छ भने आउनुहोस्, तर जे सोध्नुहुन्छ त्यही हाल्नुहोस् होइन। हामी सत्य बोल्छौँ क्या, प्रश्न कहिले पनि भारी हुँदैन, एन्सर चाहिँ सत्य हुनुपर्छ, उत्तर चाहिँ सत्य र निष्ठावान निस्वार्थ उत्तर हुनुपर्छ। तपाईँहरूले को इच्छा कहिले पनि पुरा हुँदैन, हामीलाई कालो दल्ने, हामीलाई कालो पोत्ने, हामी त कर्ममा विश्वास गर्ने मान्छे हो, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद।